कल्पना गर्नुहोस्, तपाईँ एउटा यस्तो जङ्गलमा हुनुहुन्छ जहाँ चराचुरुङ्गीको आवाज सुनिँदैन, जहाँ हावा चल्दा पनि रुखहरूका पातहरू हल्लिएको आवाज आउँदैन। जापानको माउन्ट फुजीको फेदमा फैलिएको आओकिगाहारा एउटा यस्तो ठाउँ हो जसलाई दुनियाँले सुसाइड फरेस्ट अर्थात् आत्महत्याको जङ्गल भनेर चिन्ने गर्छ। आखिर किन हरेक वर्ष सयौं मानिसहरू यही जङ्गलमा आफ्नो अन्तिम सास फेर्न पुग्छन्? के यो जङ्गलको कुनै अदृश्य शक्ति छ जसले मानिसलाई मृत्युतिर तान्छ? दर्शकवृन्द, आजको यो विशेष एपिसोडमा हामी यो जङ्गलको भयानक रहस्य खोतल्नेछौँ। यो जङ्गलको रहस्य भूगोलबाट सुरु हुन्छ। 35 वर्ग किलोमिटरमा फैलिएको यो जङ्गल लाभा जमेको चट्टानमाथि उभिएको छ। यहाँको जमिनमुनि यति धेरै फलाम र म्याग्नेटिक खनिजहरू छन् कि यहाँ कुनै पनि कम्पास वा जीपीएसले काम गर्दैन। यहाँ छिरेपछि आधुनिक प्रविधिले फेल खान्छ। वैज्ञानिकहरू भन्छन्, यहाँको शान्ति यति गहिरो छ कि मान्छेले आफ्नै मुटुको धड्कन पनि स्पष्ट सुन्न सक्छ। यही डरलाग्दो शान्तिले मानिसलाई मानसिक रूपमा विक्षिप्त बनाउँछ। यो जङ्गलको डरलाग्दो सम्बन्ध जापानको एउटा क्रूर प्राचीन परम्परा उबासुतेसँग जोडिएको छ। भनिन्छ, सयौं वर्ष पहिले जापानमा अनिकाल लाग्थ्यो। गरिब परिवारहरूले आफ्नो बुबा आमालाई यही जङ्गलमा ल्याएर छोडिदिन्थे। उनीहरू भोक र प्यासले छटपटिँदै यहीँ मर्ने गर्थे। स्थानीयको विश्वास छ कि ती भोका र प्यासा मृतकहरूको युरी अर्थात् प्रेत आत्मा आज पनि यो जङ्गलमा राज गर्छन्।